नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग निष्क्रिय भएको संसद सचिवालयको पत्र कार्यान्वयन नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश। जबरा र संसद सचिवालयका महासचिव भरतराज गौतमबीच साँठगाँठ भएको अधिवक्ता शम्भु थापाको आरोप। भ्रष्टाचारका बहुआयामिक स्वरूप, कारण र प्रभावले भ्रष्टाचार नियन्त्रण चुनौतीपूर्ण बन्दै गइरहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। राज्यको कुनै एउटा अङ्गको सक्रियताले मात्र भ्रष्टाचार विरुद्धको लडाईँ जित्न नसकिने जिकिर। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई र नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलबीच भेटवार्ता। आफूलाई प्रधानमन्त्री बन्न सहयोग गर्न पौडेलको आग्रह। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्ताव निष्प्रभावी गर्न नमिल्ने राष्ट्रिय जनमोर्चाको धारणा। महाभियोगमाथि छानबिन गर्न बनेको संसदीय समितिको प्रतिवेदन प्रतिनिधि सभामा प्रस्तुत गर्नुपर्ने भनाई। शुक्रबारका लागि बोलाएको एमाले केन्द्रीय सचिवालय बैठक भोलि शनिबार बिहान 11 बजे बस्दै समानुपातिक सांसदको अन्तिम नामावली टुङ्गो लगाइने। नेकपा एमाले सशक्त प्रतिपक्षीको भूमिकामा रहने पार्टी उपाध्यक्ष विष्णु पौडेलको भनाई। वामपन्थी बीच अहिले नै सहकार्यको सम्भावना नरहेको टिप्पणी। मुलुकमा संघीयताको औचित्य नरहेको नेकपाका महासचिव नेत्र विक्रम चन्द्र विप्लवको ठहर। निर्वाचनले जनतामा खुसी र उल्लास नछाएको भन्दै दल र दलका नेताहरू सुध्रिनुपर्नेमा जोड। राष्ट्रिय प्रजातन्त्र पार्टीले शनिबार बिहान 11 बजेका लागि केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलायो। प्रतिनिधि तथा प्रदेशसभातर्फको समानुपातिक सांसद टुङ्गो लगाउने बैठकको एजेन्डा। काठमाडौँ उपत्यकामा मेलम्ची खानेपानी तेस्रो पटक पुनः वितरण सुरु। काठमाडौँवासीलाई 12 महिना नै पानी खुवाउने खानेपानी मन्त्री उमाकान्त चौधरीको प्रतिबद्धता। बहुविवाह गरेका नेतालाई प्रतिनिधि सभा र प्रदेशसभाको समानुपातिको सूचीबाट हटाउन माग गर्दै अधिवक्ता केदार लुइटेलद्वारा सर्वोच्च अदालतमा मुद्दा दर्ता। बहुविवाह गर्ने व्यक्तिलाई जेल हाल्नुको सट्टा सांसद बनाउन खोज्नु गलत भएको जिकिर। शुक्रबार नेपाली बजारमा सुनको मूल्य 1 लाख नाग्यो। छापावाल सुन प्रति तोला 1,00,300 रुपैयाँमा कारोबार। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा आपतकालीन पूर्वाभ्यास सञ्चालन। आगामी जनवरी 1 देखि विमानस्थल सञ्चालनमा आउँदै। बिरामी छोरी भेट्न पोखराको मणिपाल अस्पतालमा पुगेकी आमाको अस्पतालकै छतबाट खसेर मृत्यु। मृत्यु हुनेमा पोखरा महानगरपालिका 18 सराङकोटकी 65 वर्षीय धनसरी घरती। युक्रेनी ऊर्जा प्रणालीहरूमा आक्रमण जारी राख्ने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको उद्घोष। आलोचनाले लडाईँलाई हस्तक्षेप नगर्ने टिप्पणी। विश्व फुटबलको सर्वोच्च निकाय फिफाको नयाँ वरीयता क्रम सार्वजनिक। नेपाल 103औं स्थानमा यथावत। विस्तृत समाचारका लागि दैनिकनेपाल.com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।